तपाईले ग्रामर जति जाने पनि भोकाबुलरी जान्नु भएको छैन भने बोल्दा बोल्दै अड्किनुहुन्छ, मुखबाट आउँदैन। सो भोकाबुलरीको कमजोरीको कारण आउनुहोस् हामी जिरोदेखि लेसन 1 देखि जहाँसम्म पुगिन्छ त्यहीँसम्म पुगौँ। भोकाबुलरी स्टार्ट भइसक्यो, लाइक गर्नुहोस् र रेडी भएर बस्नुहोस् है त। ओके, लेसन 1 को भोकाबुलरी हेर्दै बस्नु होला। सुरुमा छ म, वातासी। वातासी भनेको म। सुरुमा आफूलाई त पढ्नु पर्यो नि कमसेकम, हैन? सो मलाई के भन्दो रहेछ त? वा भन्दो रहेछ। वाबाट स्टार्ट भएको छ है। वा तासी भनेको म। तासी भनेको के? तास भएको भए त कमसेकम सम्झिन सजिलो हुन्थ्यो नि, हैन? वा तास, वा तास भएको भए म भन्न सजिलो हुन्थ्यो। तास नभएर के छ त? तासी छ। तास नभएर के छ त? तासी छ। सुरुमा भन्नुहोस् वा तासी। वा तासी भनेको म, वा तासी भनेको म। सेकेन्डमा छ आ नाता भनेको तिमी अथवा तपाई। आ सुरुमा बोलाउनुहोस्, आ, आ नाता, आ नाता जोडम भन्नुहोस् है त। आउनुहोस् तपाईसँग म नाता जोड्छु। आ नाता, आ नाता भनेको चाहिँ तिमी अथवा तपाई। आ नाता भनेको तिमी अथवा तपाई। वा तासी भनेको म। अनि आनो हितो भनेको त्यो व्यक्ति अथवा उहाँ, ऊ त्यहाँनिर उभिएको व्यक्ति के। सो उहाँ भन्छौँ नि हामी। आनो, आनो हितो, आ, आ नो हितो, आनो हितो भनेको चाहिँ, आनो हितो भनेको त्यो व्यक्ति अथवा ऊ त्यो भन्ने हुन्छ है त। सो आनो हितो भनेको त्यो व्यक्ति, ऊ पर उभिएको व्यक्तिलाई के भन्ने त? आनो हितो, त्यो मान्छे भनेको के? आनो हितो, आनो, आनो, आ बोलाउनुहोस् अनि नो, आनो हितो भनेको मान्छे, आनो हितो भनेको चाहिँ त्यो व्यक्ति भन्ने हुन्छ। सो थ्रीमा के छ त भन्दाखेरि चाहिँ डट डट सान भन्ने छ। सान भनेको चाहिँ नेपालीमा जी भनेको जस्तो क्या, रामजी, हरिजी भन्छौँ नि हामी, त्यो नामको पछाडि जी लगाउँछौँ नि। सो त्यही हो सान। जापानिजमा नामको पछाडि सान लगाउने है त। आजदेखि सुरु गर्ने, हरिसान, हरिजी, रामसान, रामजी भनेर चाहिँ नामको पछाडि जहिले पनि सान लगाएर बोल्नु होला जसलाई पनि है त। ओके, नामको पछाडि सान लगाउने, सान लगाउने। सो अर्को छ च्यान। च्यान, च्यान, नेपालीमा च्यान भनेको के हो? अलिकति डरलाग्दो कुरा है, च्यान। सो यो चाहिँ बच्चाको नामको पछाडि जोड्ने है त। हरि च्यान, राम च्यान, अलिकति मायाले बोलाउने बेला के। सो बच्चा बच्चीको नामको पछाडि चाहिँ च्यान लगाउने। ओके, च्यान लगाउने। सो त्यसपछि अर्को छ जिन। जिन भनेको चाहिँ यो चाहिँ कन्ट्रीको पछाडि, देशको पछाडि जिन लगाउने। देशको पछाडि। हामी नेपाली हौँ, सो नेपाललाई भन्छ नेपारू भन्छ, एकछिनमा हामी पढौँला, नेपारू भन्छ। त्यसको पछाडि जिन लगाइदिने भने नेपालको नागरिक भन्ने हुन्छ, नेपारू जिन। अब अमेरिकाको नागरिक भन्नलाई के गर्ने त? अमेरिका जिन, अमेरिका जिन। सो त्यसपछि जापानको नागरिक भन्नलाई जापानलाई निहोन भन्छ, निहोन जिन, निहोन जिन। सो कन्ट्रीको पछाडि जिन राखिदिने, कन्ट्रीको पछाडि जिन राखिदिने। अर्को छ सेन्सेई भनेको चाहिँ शिक्षक, टिचरलाई भन्छ सेन्सेई। सेन एन भनेको चाहिँ 1000 रुपियाँ भनेको है त, सेन भन्छ हजारलाई। सो सेन अगाडि सेन छ अनि सेई छ, सेन्सेई, सेसेई होइन है त, सेन्सेई। सेन्सेई भनेको टिचर, सेन्सेई भनेको टिचर। ओके, अर्को छ क्यौसी। क्यौसी भनेको पनि प्रशिक्षक, टिचर नै हो है त। है त, आफूलाई युज गर्ने क्यौसी, क्यौसी। अरूलाई भन्नु पर्दाखेरि हामीले सेन्सेई भनेर भन्ने। सेन्सेई भनेको खासमा डक्टरलाई पनि सेन्सेई भन्न सकिन्छ होइन, अरू अरू प्रोफेसनलको मान्छेलाई पनि हामीले सेन्सेई भन्न सक्छौँ। नेपालमा पनि हामी हेलो सर भन्छौँ नि जसलाई पनि। सो त्यसै गरी हामी सेन्सेई चाहिँ अब सबैलाई भन्न सकिन्छ सेन्सेई। अनि आफूलाई म टिचर हुँ, मेरो पेसा नै टिचर हो भन्ने जस्तो हुन्छ नि। सो त्यस्तो बेला चाहिँ क्यौसी, आफूलाई चाहिँ क्यौसी, क्यौसी युज गर्ने है त। क्यौसी, क्यौसी, क्यौसी युज गर्ने। अनि त्यसपछि अर्को छ गाकुसेई भनेको चाहिँ स्टुडेन्ट, विद्यार्थीलाई के भन्दो रहेछ त? गोकुल प्रसाद गाकुसेई, गाकुसेई।
गाकुसेई भनेको स्टुडेन्ट। हेर्नुहोस् त, सेन्सेईको पछाडि पनि सेई आएको छ, सेई आएको छ, विद्यार्थीको पछाडि पनि सेई आएको छ। सो लास्टमा सेई सेई आउँदो रहेछ। तर विद्यार्थीको अगाडि चाहिँ गाकु आउँदो रहेछ। सम्झिनुहोस्, एउटा गोकुल भन्ने स्टुडेन्ट थियो। सो गाकु, गाकु भन्ने आयो भने स्टुडेन्ट, सेन आयो भने चाहिँ टिचर है त। सेन्सेई भनेको टिचर, गाकु सेई भनेको चाहिँ स्टुडेन्ट, गाकु सेई भनेको स्टुडेन्ट। अर्को छ खाइस्याइन। खाइस्याइन भनेको कम्पनीको स्टाफ। खाइस्या भनेको कम्पनी। ओके, पहिला यति जानौँ, खाइस्या भनेको कम्पनी। आज के खाइस्या? पहिला खाइस्या अनि त्यसपछि कम्पनी गइस्या अनि कति बेला आइस्या। सो खाइस्या भनेको चाहिँ कम्पनी है त। कम्पनी जानलाई छिटो खाइस्या भनेर सोध्नुहोस् त दिदीलाई, खाइस्या। सो खाइस्या भनेको चाहिँ कम्पनी हो। अनि यसमा हामीले इन लगाइदियौँ भने त्यहाँ काम गर्ने कर्मचारी भन्ने हुन्छ है त। ओके, किनभने त्यो कम्पनीमा इन हुने भएको कारणले खाइस्या इन भनेको कम्पनी कर्मचारी, खाइस्या इन भनेको कम्पनी कर्मचारी। त्यसपछि अर्को छ गिङ्को इन। यहाँ पनि इन लागेको छ, हेर्नुहोस् त, गिङ्को इन, गिङ्को इन, गिङ्को इन भनेको चाहिँ ब्याङ्कको कर्मचारी। गिङ्को भनेको ब्याङ्क, गिङ्को, गिङ्को भनेको चाहिँ ब्याङ्क है त। ब्याङ्कलाई के भन्दो रहेछ त? गिन्को भन्दो रहेछ। अनि पछाडि इन भयो भने त्यहाँ काम गर्ने कर्मचारी। गिङ्को इन भनेको ब्याङ्कको स्टाफ है त, ब्याङ्कमा काम गर्ने कर्मचारी। गिङ्को इन, गिङ्को इन, गीबाट स्टार्ट हुँदो रहेछ है त। ब्याङ्कलाई केबाट स्टार्ट हुँदो रहेछ त? गी, गीबाट स्टार्ट हुँदो रहेछ, गिङ्को इन। सो अर्को छ ईस्या। ईस्या भनेको चाहिँ ईस्या, ईस्यालहरू नभनेर ईस्या भनेको चाहिँ डक्टर है त। डक्टरलाई चाहिँ गाली नगर्नु होला ई स्यालहरू भनेर। सो ईस्या भनेको चाहिँ डक्टर, ई स्या, ई स्या, ई स्यालहरू भन्नुहोस् है त। डक्टरलाई चाहिँ ईस्या भन्छ। अनि अर्को छ केङक्युस्या। केङक्युस्या भनेको चाहिँ रिसर्चर, रिसर्च गर्ने मान्छे के, ठुल्ठुलो कुराहरू रिसर्च गर्छन् नि। सो त्यो रिसर्चरलाई चाहिँ केङक्युस्या भन्छ है त। मेरो एउटा इन्डियन रिसर्चर थियो के, साथी थियो, त्यसपछि उसको नाम चाहिँ केन थियो। केन, मेरो साथीको, इन्डियन साथीको नाम केन थियो। ऊ जङ्गलमा स्यालको रिसर्चहरू गर्छु भनेर जङ्गल गएको थियो, स्यालले खाइदिएर घाइते भएर आएछ। सो मैले भने केन, साथीको नाम केन, केन क्यू ऐसा किया, क्यू ऐसा किया तुमने, ये डेन्जरस काम होइन, क्यू भने मैले केनलाई के भने त, केन क्यू ऐसा किया। ओके, सो केन क्यू भनेको चाहिँ केन क्यू, अनि के को रिसर्च गरे हो त्यसले? स्याको, स्यालको रिसर्च गरे हो। सो स्या है त, केन क्यू स्या भनेको चाहिँ रिसर्चर, केन क्यू स्या भनेको रिसर्चर। मेरो साथीको नाम केन, सो मैले सोधेँ क्यू ऐसा किया, सो केन क्यू स्या, केन क्यू स्या, केन क्यू स्या भनेको रिसर्चर। सो अर्को छ विश्वविद्यालय, युनिभर्सिटीलाई के भन्छ त भन्दा दाइगाकु भन्छ है त, दाइगाकु भन्छ। ओके, विश्वविद्यालयमा पढ्ने कसले हो त? दाइले हो। हाम्रो दाइले युनिभर्सिटी पढ्नुहुन्छ, विश्वविद्यालय पढ्नुहुन्छ। सो दाइ गाकु भन्छ है त, दाइ गएको स्कुल भन्ने सम्झिनुहोस् न, दाइ गएको विद्यालय विश्वविद्यालय, दाइ गएको विश्वविद्यालय विश्वविद्यालय। सो दाइ गाकु भन्छ है त, दाइ गाकु भनेको विश्वविद्यालय। अर्को छ दारे भनेको को, दारे भनेको को, नेपालीमा दारे भनेको को हो? दारा आएको मान्छे। सो दारे भनेको को, दारा आएको मान्छे को भनेर सम्झिनुहोस् है त। दारे भनेको को, दारे भनेको को, हु, WHO। Okay, दारे भनेको को। अनि त्यसपछि अर्को छ नानसाई। नानसाई, यो मैले पछाडि दोनाता लेखेको छु, दोनाता पनि भन्छ है त, दोनाता पनि भन्छ। अहिले विशेष गरी एउटै कण्ठ गर्नु सकिँदैन भने। सो अर्को छ नानसाई। नानसाई भनेको कति वर्ष भनेको, उमेर सोद्धाखेरि साई युज गरिन्छ। साई, यो साई जुन छ नि, कसैको थर यहाँ साई छ भने तपाईँलाई सम्झिन सजिलो हुन्छ। नान, नान भनेको त्यो एउटा रोटी होइन, नान साई भनेको कति वर्ष भनेको, नान साई भनेको कति वर्ष भनेको, नान भनेको कति, साई भनेको वर्ष, उमेर सोद्धा मात्रै है त, अन्त युज हुँदैन। नान साई भनेको कति वर्ष भनेको, अथवा ओइकुचु पनि भन्छ है त, यो पनि सम्झिनु होला, ओइकुचु पनि भन्छ कति वर्ष भन्नलाई। अर्को छ हाई भनेको यस, हाई भनेको यस भनेको भयो। इए भनेको नो भनेको भयो, इए भनेको चाहिँ नो भनेको भयो। हाई यस, इए नो। अर्को छ हाजिमे मासिते, हाजिमे मासिते भनेको चाहिँ कसैसँग फर्स्ट टाइम इन्ट्रोडक्सन गर्दाखेरि, परिचय गर्दाखेरि, जस्तो म आज सुरुमा यो कम्पनीमा आएँ, नयाँ मान्छे है, सुरुमा आज आएँ, सो म भन्न सक्छु कोही मान्छेलाई टक्क त्यहाँनिर देखेँ कि मैले फर्स्ट टाइम आएको मान्छे म त, सो त्यो मान्छेले पनि मतिर हेऱ्यो, सो नजिकै गएर मैले भने हाजिमे मासिते। सो सुरुमै चाहिँ कसैसँग परिचय गर्दाखेरि चाहिँ हाजिमे मासिते भन्ने है त। सो यो भनेको चाहिँ अब नाइस टु मिट you, भेटेर खुसी लाग्यो भनेको जस्तो पनि हो। So how do you do, तपाईँलाई कस्तो छ भनेको जस्तो पनि हो है त। सो यो मिनिङ भन्दा पनि सो यो चाहिँ फर्स्ट टाइम भेट्दाखेरि चाहिँ भनिन्छ भनेर चाहिँ जान्नु होला, फर्स्ट टाइम परिचय गर्दाखेरि भनिन्छ भनेर जान्नु होला है त। हाजिमे मासिते भन्ने, अनि मात्रै आफ्नो नाम वातासिवा यस्तो यस्तो देश भनेर चाहिँ आफ्नो नाम भन्ने है त। पछाडि चाहिँ सुरुमा चाहिँ हाजिमे मासिते, हाजिमे, हाजिमे मासिते, हाजिमे मासिते भनेको है त। ओके, सो अर्को छ खारा किमासिता। खारा किमासिता भनेको बाट आएको भनेको। खारा भनेको रुकुमको खारा भन्ने ठाउँ छ, प्रख्यात छ, चिन्नुभएको छ कि छैन। खारा किमासिता भनेको बाट आएको भनेको, खारा भनेको बाट, किमासिता भनेको आएको भनेको। अगाडि तपाईँले आफ्नो जिल्लाको नाम राखिदिनु भने के हुन्छ त, त्यो जिल्लाबाट आएको भन्ने हुन्छ। जस्तो तपाईँ रुकुम हो भने रुकुम खारा किमासिता, रुकुमबाट आएको। दाङ खारा किमासिता, दाङबाट आएको। बुटोल खारा किमासिता, बुटोलबाट आएको। सो काठमाडौँ खारा किमासिता, काठमाडौँबाट आएको। अब जापान आउनुभयो भने कहाँबाट आएको भनेर कसैले सोध्यो भने नेपाल खारा किमासिता, नेपालबाट आएको। ओके, यसरी चाहिँ भन्न सकिन्छ। खारा किमासिता, खारा किमासिता, खारा किमासिता भनेको बाट आएको भनेको है त। अर्को छ दोजो, दोजो, दोजो योरोसिकु, दोजो योरोसिकु, योरोकिकु भएको रहेछ, योरोसिकु है त। दोजो योरोसिकु ओनेगाई सिमास, यो चाहिँ लामो छ, यति मात्रै छ लामो, चिन्ता नगर्नुहोस्। दोजो योरोसिकु ओनेगाई सिमास भनेको चाहिँ नाइस टु मिट you, तपाईँलाई भेटेर धेरै धेरै खुसी लाग्यो भनेको लास्टमा चाहिँ है त। ओके, दोजो योरोसिकु ओनेगाई सिमास भनेको। यो हाजिमे मासिते भनेको चाहिँ फर्स्ट टाइम भन्ने, फर्स्टमा भन्ने है त। हाजिमे मासिते, मेरो नाम यस्तो यस्तो हो भनेर फर्स्ट टाइम भेट्दाखेरि भन्ने। यो चाहिँ लास्टमा भन्ने, दोजो योरोसिकु ओनेगाई सिमास भनेको चाहिँ लास्टमा, दोजो योरोसिकु ओनेगाई सिमास, दोजो योरोसिकु ओनेगाई सिमास, दोजो योरोसिकु ओनेगाई सिमास। यहाँ मैले नअटेर मिनिङ लेखेको छैन, यो चाहिँ तपाईँलाई भेटेर एकदम धेरै म खुसी छु, आभारी छु भन्न खोजेको है त। दोजो योरोसिकु ओनेगाई सिमास। अर्को छ सिचुरेई देशगा, सिचुरेई देशगा, सिचुरेई देशगा, सिचुरेई देशगा भनेको चाहिँ सरी बट भनेर सम्झिनुहोस् है त। ओके, सिचुरेई देशगा केही सोध्नु पर्यो तपाईँलाई, मानौ त्यहाँनिर कोही मान्छे छ, नचिनेको होस् अथवा कोही मान्छे छ त्यहाँनिर होइन, सो त्यसमा त्यसलाई हामीले काठमाडौँ जाने बाटो सोध्नु पर्यो। सिचुरेई देशगा, सरी बट काठमाडौँ जाने बाटो कताबाट होला भनेर भनेको क्या। सरी बट भनेको भन्नुको मतलब चाहिँ अब उसलाई हामीले डिस्टर्ब गऱ्यौँ नि त, ऊ आफ्नै धुनमा थियो होइन, सरी बट काठमाडौँ जाने बाटो कहाँ होला भनेको जस्तो। सो सिचुरेई देशगा, यो गाले चाहिँ बटको काम गर्छ है त, तर भने जस्तो। सिचुरेई देशगा, सिचुरेई देशगा, सिचुरेई देशगा भनेको एक्सक्युज मी भने जस्तो क्या, एक्सक्युज मी, सरी बट, यसरी चाहिँ हामीले केही कुरा सोद्धाखेरि चाहिँ युज गरिन्छ धेरै जसो सिचुरेई देशगा भनेर है त। अर्को छ ओ नामाएवा, तपाईँको नाम चाहिँ के हो भनेको, ओ नामाएवा भनेको है त। ओ नामाएवा, नाम चाहिँ, नाम के हो तपाईँको भन्नलाई ओ नामाएवा भनेको है त। ओके, अब सर र एकपटक जाऊँ है त। पहिला चाहिँ वा तासी भनेको म, वा भन्ने आफूलाई, सो अनि तासको ठाउँमा तासी बनाइदिने, वा तासी भनेको म, कण्ठ भयो होइन। वा आफूलाई त वा भन्नै पर्यो, अनि तासको ठाउँमा तासी राखिदिने, वातासी भनेको म, वातासी भनेको म। अनि त्यसपछि तिमी तपाईँ पहिला बोलाउने आ अनि नाता जोडम। आ नाता भनेको चाहिँ तपाईँ अथवा तिमी, आ नाता, आ नाता। कण्ठ हुँदैछ है, कण्ठ हुँदैछ, अनुहारमा अलिकति स्माइल आउँदैछ, मलाई थाहा छ। सो यही खुसियालीमा एक लाइक ठोकिदिनुहोस्, परेकोमा भ्याउँछु। आनाता भनेको तिमी अथवा तपाईँ। सो तिनमा छ आनो हितो। आ नो हितो भनेको त्यो व्यक्ति भनेको, त्यो मान्छे भनेको। आनो हितो, हितो भनेको मान्छे है त, पहिला कण्ठ गर्नुहोस्, व्यक्ति भनेको है त। आनो हितो त्यो मान्छे, आनो हितो त्यो मान्छे भनेको है त। आनो हितो उहाँ अथवा उहाँ त्यो व्यक्ति जसरी पनि भन्न सकिन्छ है त, आनो हितो। त्यसपछि सान भनेको जी हो। अब राम सान, हरि सान, गीता सान, सीता सान, नामको पछाडि सान लगाइदिने, हरिजी, रामजी, सानजी भनेको है त। ओके, सो सान लगाइदिने, सान, सान के सान, मान सम्मान हो, सान लगाइदिने हो भने चाहिँ राम्रो सुनिन्छ। अनि अर्को छ च्यान। च्यान चाहिँ बच्चा बच्चीको नामको पछाडि। च्यान भनेपछि चाहिँ अब त्यो डराउने कुरा हो, बच्चा बच्ची डराउँछन् नि, सो त्यही भएर बच्चाको पछाडि जोड्ने भन्नु होला है त। हरिच्यान मायाले बोलाउँदाखेरि है त, रामच्यान भनेर चाहिँ बोलाइन्छ बच्चा बच्चीलाई, च्यान। ओके, अर्को छ जिन। जिन भनेको चाहिँ अब अगाडि कन्ट्री जोडिदिने अनि त्यहाँको नागरिक भन्ने हुन्छ है त। जस्तो नेपारू जिन नेपालको नागरिक, अमेरिका जिन अमेरिकाको नागरिक, खाङकोकु जिन के अरे कोरियाको नागरिक, चिउगोकु जिन चाइनाको नागरिक। यो चिउगोकु खाङकोकु भन्ने हामी पढ्छौँ है त पछि। सो त्यसपछि अर्को छ से से नभएर सेन, सेन सेई भनेको टिचर, सेन सेई भनेको टिचर, सेन सेई, सेन सेई भनेको टिचर। दुईटा से से छ है त, से से, सेन सेई, सेन सेई भनेको चाहिँ टिचर हुन्छ। तर आफूलाई भन्दाखेरि म टिचर हो भन्नु पर्दाखेरि के युज गरिन्छ त? क्यो सी, क्यो सी, क्यो सी, क्यो सी, क्यो सी है त, क्यो सी भनिन्छ, क्यो सी भनिन्छ। अनि अर्को छ गाकु सेई भनेको चाहिँ स्टुडेन्ट, गाकु सेई भनेको चाहिँ स्टुडेन्ट। ओके, गोकुल साथी, तपाईको गोकुल भन्ने स्टुडेन्ट सम्झिनुहोस् भनेको थिएँ, सो गा सम्झिनलाई हो त्यो विशेष गरी। गाकु सेई, गाकु सेई भनेको चाहिँ विद्यार्थी, सेन्सेई भनेको चाहिँ टिचर। अर्को छ खाइस्या भनेको के त? खाइस्या कम्पनी जानलाई भनेको थिएँ नि मैले। सो खाइस्या भनेको चाहिँ कम्पनी, कम्पनीलाई भन्छ खाइस्या। किन खाइस्या छिटो भनेको कम्पनी जानलाई भन्यो उनले। सो मैले भने किन खाइस्या, किन रहेछ त? कम्पनी जानलाई। सो कम्पनी भनेको चाहिँ खाइस्या हो है त। अनि खाइस्यामा इन लाग्यो भने के हुन्छ त? त्यहाँ काम गर्ने कर्मचारी भन्ने हुन्छ। खाइस्या इन भनेको कम्पनी कर्मचारी। गिङ्को इन भनेको ब्याङ्कको कर्मचारी, यहाँ पनि इन लागेको छ है त, कर्मचारी। तर गिङ्को मात्रै भनेको चाहिँ ब्याङ्क भन्ने हुन्छ है त। गिङ्को, गिङ्को, गिङ्को है त, को, गिङ्को भनेको ब्याङ्क। त्यसपछि अर्को छ यी स्यालहरू भनेको थिएँ नि मैले, कसलाई भनेको थिएँ? डक्टरहरू। यी स्या, यी स्या, कोही डक्टरले देखेपछि गाह्रो पर्छ। सो ई स्या भनेको चाहिँ डक्टर, गाली चाहिँ नगर्नु होला है त। ई स्या भनेको डक्टर। अर्को छ केन क्युस्या भनेको रिसर्चर। मेरो इन्डियन साथीको नाम के थियो त? केन थियो, केन, केन। सो मैले भने क्यु स्यालको रिसर्च किया, सो केन क्युस्या, केन क्युस्या, केन क्युस्या भनेको रिसर्चर। अनि दाइले पढ्ने के त? दाइगाकु युनिभर्सिटी। दाइले पढ्ने दाइगाकु, दाइले पढ्ने दाइगाकु, युनिभर्सिटीलाई दाइगाकु भन्छ है त। अर्को छ बेउइन भनेको हस्पिटल। बेउइन बेहुलीलाई चाहिँ, बेहुलीलाई बिहेकै दिनमा हस्पिटलमा इन गर्नु पर्ने भएको कारणले बेहुलीको बेउ अनि इन, बेउ इन, बेउ इन भनेको हस्पिटल, बेउ इन भनेको हस्पिटल। दारे भनेको को, दारा आएको को, दारे भनेको को। यसलाई अर्को दो नाता पनि भन्छ, दो नाता पनि भन्छ, दारे है त। सो अर्को छ नानसाई भनेको चाहिँ कति वर्ष उमेर सोद्धाखेरि चाहिँ नानसाई, नानसाई कति वर्ष भनेको है त। उमेर सोद्धा मात्रै युज हुन्छ, पछाडि लेख्नुहोस् नानसाई, नानसाई। अर्को छ हाई भनेको यस, इए भनेको नो, हाजिमे मासिते भनेको फर्स्ट टाइम कसैसँग चाहिँ परिचय गर्दाखेरि, जस्तो नेपालीमा सम्झिनुहोस् कि नमस्ते भनेको जस्तो। ओके, नमस्ते भनेको त होइन, तर सुरुमा हामी परिचय गर्दाखेरि नमस्ते म दिलीप हमाल, नमस्ते म यस्तो यस्तो, म फलानु फलानु देशबाट आएको भनेर सुरुमा हामी नमस्तेबाट स्टार्ट गर्छौँ नि। सो त्यस्तै सम्झिनुहोस् है त, हाजिमे मासिते भनेको चाहिँ सुरुमा चाहिँ हाजिमे मासिते अनि मेरो नाम यस्तो यस्तो भनेर स्टार्ट गर्नुपर्छ। हाजिमे मासिते, हाजिमे मासिते। ओके, हाजिमे मासिते। अर्को छ खारा किमासिता। खारा भनेको बाट, किमासिता भनेर आएको भनेको है त। खारा किमासिता भनेको बाट आएको, जस्तो रुकुम खारा किमासिता, सल्यान खारा किमासिता, नेपारू खारा किमासिता, अमेरिका खारा किमासिता, अमेरिकाबाट आएको भन्नलाई चाहिँ यसरी तपाईँ सेन्टेन्स बनाउँदै पढ्दै पनि गर्न सक्नुहुन्छ। अर्को छ दोजो। दोजो दाइजो भनेको होइन है, दाइजो नदिनु होला कसैलाई। दोजो भनेको, दोजो भनेको दाइजो नभएर दोजो। दोजो योरोसिकु, योरोसिकु के सिकु रे, योरोसिकु, योरोसिकु ओनेगाई सिमास भनेको चाहिँ तपाईँलाई भेटेर खुसी लाग्यो लास्टमा भन्ने चिज, दोजो योरोसिकु ओनेगाई सिमास भनेर भन्ने है त। अर्को छ सिचुरेई देशगा भनेको चाहिँ सरी बट भन्न सिकाएको थिएँ होइन मैले। सिचुरेई देशगा, सिचुरेई देशगा भनेको कसैलाई केही सोद्धाखेरि एक्सक्युज मी भने जसरी सोध्ने, माफी पाऊँ बट भने जस्तो क्या, सरी बट तपाईँलाई डिस्टर्ब गरेँ, सरी बट त्यो यस्तो यस्तो के होला, केही कुरा सोध्नु पर्यो भनेपछि चाहिँ सिचुरेई देशगा भनेर चाहिँ यसरी स्टार्ट गर्ने है त। सिचुरेई देशगा कसैलाई केही सोध्नु पर्यो भने सिचुरेई देशगा, सिचुरेई देशगा। अर्को छ ओ नामाएवा, तपाईँको नाम चाहिँ, तपाईँको त छैन यहाँ, ओ नामाएवा भनेको नाम चाहिँ मात्रै भनेको है त। नाम के हो भनेको अथवा नाम चाहिँ भनेर कसैलाई सोध्नु पर्दा ओ नामाएवा, ओ नामाएवा, ओ नामाएवा नाम चाहिँ भनेर चाहिँ भनेको। ओके, एक लेसनको अलिकति मात्रै बाँकी छ, यति जति मात्रै बाँकी छ, सबै सकौँ है त एकैछिन। ओके, एक लेसनको यति मात्रै बाँकी थियो है त। एकमा छ नेपारू। नेपारू भनेको नेपाल, नेपाललाई के भन्दो रहेछ जापानिजमा? नेपारू भन्दो रहेछ। ललाई रु भन्दो रहेछ है त। नेपारू, नेपारू, नेपालमा रुपियाँ चल्छ नि त, सो त्यही भएर रु भन्छ होला है त। नेपारू भनेको चाहिँ नेपाल, नेपारू भनेको नेपाल। अमेरिका, अमेरिका है त, अमेरिकालाई के भन्छ त? अमेरिका भन्दो रहेछ। अमेरिका, अमेरिका उस्तै उस्तै छ है त। युकेलाई के भन्दो रहेछ त? इगिरिसु भन्दो रहेछ। इगिरिसु, इगिरिसु भन्दो रहेछ, इगिरिसु भन्दो रहेछ। इन्डियालाई के भन्दो रहेछ त? इन्दो भन्दो रहेछ, इन्दो भन्दो रहेछ। इन्डियालाई इन्दो भन्दो रहेछ, इन्दो। अर्को छ इन्डोनेसियालाई चाहिँ इन्डोनेसिया भन्दो रहेछ। इन्डोनेसिया, आ है त पछाडि आ, इन्डोनेसियालाई चाहिँ के इन्डोनेसिया, इन्डोनेसियालाई इन्डोनेसिया भन्दो रहेछ। सो अर्को खाङकोकु भनेको कोरिया, कोरियालाई चाहिँ खाङकोकु भन्छ है त। खाङकोकु भनेको कोरिया, खाङकोकु भनेको कोरिया, खाङकोकु भनेको कोरिया। थाइल्यान्डलाई भन्छ थाई मात्रै भन्छ, कति सजिलो है, थाई, थाइल्यान्डलाई थाई मात्रै भन्छ, थाई। अनि अर्को च्युगोकु भनेको चाइना, चाइनालाई च्युगोकु भन्छ, चाइना च्युगोकु, च्युगोकु। ओके, च्युगोकु भनेको चाहिँ चाइना है त, चाइनामा च्युगोकु भन्छ, च्युगोकु भन्छ। सो यिनीहरूले भाषा पनि च्यु च्यु गरेर बोल्छन्, सो च्युगोकु भनेको चाइना है त। दोइचु भनेको जर्मन, दोइचु भनेको जर्मनलाई चाहिँ दोइचु भन्छ है त। दोइचु भनेको जर्मन, दोइचु, दोइचु, दोइचु भनेको जर्मन है त, दोइचु भनेको जर्मन। निहोन भनेको जापान, जापानलाई के भन्छ त? निहोन भन्छ है त, निहोन, निहोन भनेको जापान। ओके, यो देशको नामहरू तपाईँले कण्ठ गर्नुपर्छ। नेपाललाई नेपारू भन्छ, नेपाललाई नेपारू भन्छ। अमेरिका भइहाल्यो, अमेरिका भइहाल्यो। इगिरिसु युके, इगिरिसु, इगिरिसु, इगिरिसु भन्छ। इन्डियालाई इन्दो भन्छ, इन्दो, इन्दो भन्छ है त, इन्दो।
अनि इन्डोनेसिया, इन्डोनेसिया, इन्डोनेसिया। खाङकोकु भनेको कोरिया, खाङकोकु भनेको कोरिया, खाङकोकु भनेको कोरिया। थाइल्यान्डलाई थाई, थाइल्यान्डलाई थाई। अनि च्युगोकु भनेको चाहिँ चाइना, च्युगोकु भनेको चाइना। दोइचु भनेको जर्मन, दोइचु भनेको जर्मन र निहोन भनेको जापान। यो चाहिँ काताकाना हो है त, यो चाहिँ हिरागाना। तपाईँले लेसन 1, मैले लेसन 1 देखि बनाएको छु। पहिला मिनिङ पढेर लेसन 1 पढ्दा बेटर होला है त। मिनिङ पढ्ने अनि लेसन 1 पढ्ने। ओके सर, र एकपटक यो ट्राई गरौँ। वातासी मलाई के भन्दो रहेछ त? वा भन्ने, तासको ठाउँमा तासी, वातासी भनेको म, वातासी भनेको म। नाता जोड्ने आ, पहिला बोलाउनुहोस् आ, नाता भनेको तिमी अथवा तपाईँ, आ नाता, आ नाता। त्यसपछि त्यो व्यक्ति भन्नलाई आ नो हितो, आ नो हितो, आनो हितो भनेको त्यो व्यक्ति, त्यो मान्छे, आनो हितो। अनि नामको पछाडि सान, मान सम्मान लगाइदिने, सान है त, हरिसान, रामसान, हरिजी, रामजी भनेको सान लगाइदिने। बच्चा बच्चीको पछाडि च्यान लगाइदिने है त, रामचान, हरिच्यान भनिदिने। सो त्यसपछि देशको पछाडि जिन लगाइदिने हो भने त्यो देशको नागरिक भन्ने हुन्छ। अब हामीले यहाँ पढिसक्यौँ, नेपारू भनेको नेपाल हुँदो रहेछ, नेपारू जिन भनेको नेपाली नागरिक, नेपारू जिन नेपाली नागरिक, अमेरिका जिन अमेरिका नागरिक, इगिरिसु जिन युके नागरिक, इन्डो जिन इन्डियन नागरिक, इन्डो जिन, इन्डोनेसिया जिन इन्डोनेसियाको नागरिक। यसरी चाहिँ हामीले देशको पछाडि जिन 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 लगाइदिने है त। सो अर्को छ सेन्सेई भनेको चाहिँ टिचर, सेन्सेई, सेन्सेई भनेको टिचर, गाकुसेई भनेको स्टुडेन्ट, सेन्सेई भनेको टिचर, गाकुसेई भनेको स्टुडेन्ट। अनि आफूलाई भन्दा क्यौसी भन्ने टिचर है त। आफूलाई म टिचर हो, मेरो पेसा टिचर हो भन्नु पर्दाखेरि चाहिँ क्यौसी भन्ने, क्योसी, क्योसी, क्यौसी भन्ने है त। ओके, किनभने सेन्सेई भनेको थाहा हुँदैन कि म सेन्सेई हो भन्दाखेरि के हो के हो, किनभने डक्टरलाई पनि सेन्सेई भन्न सकिन्छ, अर्को केही पेसालाई पनि सेन्सेई भन्न सकिन्छ होइन, नर्मली सर भने जस्तो नेपालीमा। सो त्यही भएर चाहिँ आफूलाई चाहिँ क्यौसी भन्ने है त। अनि गाकुसेई भनेको स्टुडेन्ट, गाकुसेई, गाकुसेई, गोकुल स्टुडेन्ट अथवा गाउने स्टुडेन्ट, गाबाट आउँछ गाकुसेई, स्टुडेन्टलाई चाहिँ गाबाट आउँछ भनेर चाहिँ स्टार्ट गर्नु होला। गाकुसेई भनेको चाहिँ स्टुडेन्ट। अनि त्यसपछि अर्को छ खाइस्या भनेको चाहिँ कम्पनी, थाहा भइसक्यो तपाईँलाई के खाइस्या, के लाइस्या, के हिन्स्या। खाइस्या भनेको कम्पनी, अनि इन आयो भने कम्पनी कर्मचारी, खाइस्या इन। अनि अर्को गिङ्को भनेको ब्याङ्क, गिङ्को भनेको ब्याङ्क, गिङ्को इन भयो भने ब्याङ्कको कर्मचारी। अनि इस्या भनेको चाहिँ डक्टर, ईर्ष्यालु ईस्या डक्टर है त, ईस्यालहरू डक्टर। सो यसरी चाहिँ पढ्नु होला। अनि रिसर्चरलाई के भन्दो रहेछ त? मेरो साथीको नाम केन थियो, मैले के भने क्युस्यालको रिसर्च किया, केन क्युस्या भनेको चाहिँ रिसर्चर। सो यसरी चाहिँ हजुरहरूले एक लेसन सर खानु होला। जति बेलासम्म कण्ठ हुँदैन त्यति बेलासम्म यो भिडियो हेर्नुहोस्, 3 पटक, 4 पटक, 5 पटकसम्म हेर्दै लेख्दै गर्नुहोस्, अनि कण्ठ 100% हुन्छ है त। ओके, फेरि लेसन 2 को भोकाबुलरी भिडियोमा भेटौँला। Bye bye.